स्वतन्त्र भन्ने खालको बनिदिउँ न त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन, दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टलाई भजाउने क्यास गर्ने प्रयास गरियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
खास गरी 79को निर्वाचनमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिपयले भन्दै गरेको सुनेका छौँ, हाम्रो मुद्दा के हो, तपाईँको मुद्दा के हो, तिम्रो मुद्दा के हो भन्दै गर्दा पुरानाको दिन गए, मुद्दा के हो भन्दा पुरानाको दिन गए। जम्मा जम्मी यो खालको अभिव्यक्ति राखेर पुरानाको दिन गए भन्दै गर्दाखेरि दलहरूकै दिन गए भन्ने खालको मनोविज्ञान पनि राखेको हामीले सुनेका छौँ। अनि भन्दै गर्दा भन्छन् दलहरूले वर्षौँ वर्षसम्म शासन गरे, अब मानिसहरू स्वतन्त्र हुनुपर्छ। निश्चय नै राजनीतिक दलहरूप्रति कतिपय असन्तुष्टिहरू रहे, राजनीतिक दलहरूले शासन गर्दै गर्दा भएका कति कमी कमजोरीहरू पनि रहे, तर फेरि पनि एउटा दलको विकल्प अर्को दल बन्छ, लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र बन्छ। स्वतन्त्र भन्ने खालको बनिदिउँ न त भन्ने मनोविज्ञान पनि मानिसहरूमा आए। त्यो मनोविज्ञानलाई क्यास गर्नका लागि, त्यसलाई भजाउनका लागि एउटा दलले आफ्नो नामै स्वतन्त्र राखिदियो। यदि मान्छे स्वतन्त्र हुन्छ त ऊ दलको हुँदैन, कोही दल बनाउँछ त त्यो दल स्वतन्त्र भनिन्छ त त्यो स्वतन्त्र हुँदैन, दल हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने त्यो दलको हुँदैन। तर ठगी कहाँसम्म भयो भन्दै गर्दा दलको नाम पनि स्वतन्त्र राखिराखेर नागरिकको भावनालाई, मानिसको असन्तुष्टलाई भजाउने क्यास गर्ने प्रयास गरियो। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी आज किर्तिपुरको यो जमिनमा उभिएर बडा सम्मान, शान र खुला हृदयका साथ भन्न सक्दछ, स्वतन्त्र यो देशको हरेक नागरिकलाई बनाएको त काङ्ग्रेस पार्टीले हो। आज कुनै दलमा हुनु या नहुनु स्वतन्त्र हुनु होइन, स्वतन्त्रता यो देशको नागरिकलाई राणाबाट मुक्ति गराएर राणाहरूको कैदमा रहेको देशलाई जुन बेला बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, विरोध गर्न पाइँदैन थियो, सारा नागरिकलाई काँधमा बन्दुक भिरी राखेर राणाको किल्लातिर ताकेर राणा शासनलाई ध्वस्त गरेर हरेक नागरिकलाई स्वतन्त्र बनाउने कर्तव्य त नेपाली काङ्ग्रेस पार्टीले पुरा गरेको हो। आज लेख्न पाइन्छ, आज बोल्न पाइन्छ, आज विरोध गर्न पाइन्छ, आज दल खोल्न स्वतन्त्रता छ, आज सम्पत्तिको हकको स्वतन्त्रता छ, त्यो सम्पत्ति बेच्ने स्वतन्त्रता छ, आज तपाईँ पढ्ने कुरामा स्वतन्त्रता छ, आज तपाईँले यो धर्म मान्ने या अर्को धर्म मान्ने भन्ने कुरामा स्वतन्त्रता छ। आज नेपालको प्रत्येक नागरिक आफै स्वतन्त्र छन् र यो स्वतन्त्र बनाउने कर्म सबभन्दा पहिले नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र स्वतन्त्र ढङ्गले कुन दललाई रोज्न पाउने भन्ने पनि नेपाली नागरिकलाई स्वतन्त्रता छ। तिमी कुनै दललाई नरोज भन्ने खालको अभिव्यक्ति मानिसको स्वतन्त्र विवेकमाथिको हुकुम हो। तिमी कुनै दलमा नलाग भन्ने खालको आदेश नागरिकहरूले मान्नुपर्छ भन्ने जरुरी छैन। कोही व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्दछ। त्यसैले पुरानोको दिन गए भनिराखेर दलहरूको पद्धतिको विरुद्धमा जाने खालको मनोविज्ञानसँग हामी सहमत छैनौँ। आदरणीय साथीहरू, पुरानोको दिन गए भनिरहँदै गर्दा बिर्सिएका छन् मित्रहरूले, यो धरती आफैमा पुरानो हो, यो पृथ्वी आफैमा पुरानो हो, हामीले बोकेका मानेका सबै धर्मका धर्म ग्रन्थहरू पुरानो हो, यो देश स्वयं आफैमा पुरानो हो, यो किर्तिपुरको डाँडो आफैमा, यो किर्तिपुरको माटो आफैमा एउटा ऐतिहासिक पृष्ठभूमि भएको पुरानो माटो हो। त्यसैले कुनै पनि भूगोल, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि विचार जन्ममितिको पुरानो भएको कारणले गर्दै गर्दा पुरानो हुँदैन। ओल्ड is gold भनिन्छ नि, माया पुरानो हुँदैन, पुरानो हुँदैन माया भनेर गीतले पनि भन्छ नि। त्यसैले गर्दै गर्दा नवीनता भनेको के हो भन्दा विचारमा हुनु पर्यो, संस्कारमा हुनु पर्यो, प्रवृत्तिमा हुनु पर्यो। त्यसैले पुरानो भन्दैमा खराब हुँदैन, नयाँ भन्दैमा असल त्यही हो भन्ने हुँदैन। त्यसैले हामीले सोध्छौँ, राजनीतिक दर्शन नयाँ हो? होइन, यही दर्शन बोक्ने। आर्थिक दर्शन नयाँ हो? होइन, यही बोक्ने। सामाजिक दृष्टिकोण नयाँ हो? होइन, यही बोक्ने। तर जन्ममिति निर्वाचन आयोगमा दर्ता गरेको कारणले मात्रै नयाँ भन्ने खालको मनोविज्ञान पनि तपाईँ हामीले देखेका छौँ। आज दलहरू सबैभित्र नवीनता हुँदैछ, दलहरू सबैभित्र परिवर्तन जरुरी छ। युवाहरूमा देखिएको भावना बमोजिम हामी सबै दलहरू काङ्ग्रेस काङ्ग्रेसभित्रै परिवर्तित हुँदै जाने, अर्को दल अर्को दलभित्र परिवर्तित हुँदै जाने, पुरानो पातहरू झर्दै जाने, नयाँ पालुवाहरू पलाउँदै जाने, पुरानो नेतृत्व क्रमशः विदाई हुँदै जाने, नयाँ नेतृत्व क्रमशः उदाउँदै जाने, हरेकले नवीनता खोजेको छ। त्यो नवीनता यो ढङ्गले सम्पन्न गर्ने हो, सम्पादन गर्ने हो। यो विषयमा नेपाली काङ्ग्रेस पार्टी प्रश्न छ।